नमस्कार। कार्यक्रम विवेचना हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म कार्यक्रम प्रस्तोता विमल पौडेलको तर्फबाट हार्दिक नमस्कार। 7 स्टार 4K television र युट्युब च्यानल टिभी सन्डेमा निरन्तर आइतबार प्रसारण हुने यो कार्यक्रम आफैमा एउटा विचार बोकेको कार्यक्रम हो। नेपाली चलचित्र क्षेत्रका, नेपाली साङ्गीतिक क्षेत्रका र विभिन्न वर्गका व्यक्तित्वहरूलाई, उत्कृष्ट व्यक्तित्वहरूलाई हामीले यो कार्यक्रममा बोलाएर उहाँहरूकै विषयमा हामी विवेचना गर्छौँ, छलफल गर्छौँ। आजको यस कार्यक्रममा हामीले नेपाली सङ्गीत क्षेत्रका एकदमै प्रख्यात व्यक्तित्व र गीत गजल क्षेत्रमा भर्खरै पाइला चाल्नुभएकी एक जुझारु महिलालाई आज हामीले विवेचना कार्यक्रममा आमन्त्रण गरेका छौँ। आजको यस कार्यक्रमका हाम्रा पाहुना हुनुहुन्छ प्रभा बर्तौला। प्रभाजीलाई हाम्रो टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
कार्यक्रम विवेचनामा सङ्गीत क्षेत्रको विद्यार्थीलाई आज हामीले आमन्त्रण गरेका छौँ।
हजुर।
सङ्गीत र गीतको कुराहरू हामी गर्दै जान्छौँ र अलिकति अगाडिका कुराहरू हामी बाल्यकालमा, हजुरको बाल्यकाल कस्तो अवस्थामा बित्यो, शिक्षा कस्तो थियो, जन्मनु कहाँ भयो, हुर्किनु कहाँ हो, केही कुराहरू राखिदिनुहोस् न।
हजुर। मेरो जन्म चाहिँ नेपालगञ्जमा भएको थियो। मेरो बुवा व्यवसायी हिसाबले नेपालगञ्जमा हुनुहुन्थ्यो अनि म त्यहीँ जन्मेँ।
हजुर।
बाल्यकाल आधा उता आधा चितवनमा बित्यो। पढाइ पनि त्यस्तै भयो।
ए
उता मैनापोखर बर्दियामा आधा 5 कक्षासम्म त्यहाँ पढेँ।
हजुर,
त्यसपछि फेरि यता चितवनमा +2सम्म मैले चितवनमा पढेँ। त्यसपछि काठमाडौँमा ब्याचलर पढ्नलाई काठमाडौँमा आएँ। अनि त्यसपछि अहिले सङ्गीतको क्षेत्रमा रहेर सङ्गीत विषयमै पिएचडी गरेको क्रममा छु अहिले।
काठमाडौँ छिर्नु भयो, गर्ने तयारीमा हुनुहुन्छ अहिले। बिस्तारै त्यो जाउँला।
हजुर
मैले जोड्न खोजेको चितवनमा हुर्किनु भयो, पढ्नुभयो, जन्म उता भनेपछि त एकदमै पूर्व र पश्चिमको त्यहाँ कल्चर एउटा भिन्दै वातावरणमा हुर्किनु भयो, जन्मिनु भयो।
हजुर हजुर
एउटा शिक्षा फेरि एउटा मध्य नेपालको एउटा चितवन जस्तो एउटा ठाउँमा आएर चाहिँ शिक्षा प्रदान गर्नुभयो।
हजुर
त्यसपछि फेरि फड्को मारेर काठमाडौँ आउनुभयो।
हजुर
यो जीवनको चक्र उद्देश्य के थियो काठमाडौँ आउनुमा?
हजुर।
शिक्षा मात्र त अवश्य थिएन,
मेरो काठमाडौँ होइन, मेरो काठमाडौँ आउने उद्देश्य भनेकै पहिला त मलाई त फिल्म यस्तो गीत सङ्गीतमा मोडल बन्छु, त्यसमा चाहिँ अभिनय गर्ने रहर पनि थियो।
अवश्य थियो,
अनि कता कता मसँग चाहिँ लेखन क्षमता पनि थियो। म पहिल्यैदेखिबाट गीत गजलहरू कविताहरू कोर्ने गर्थेँ। कतिपय मैले स्कुलहरूमा पनि देखाउँथेँ भने कतिपय मेरो कापीमै डायरीमै सीमित हुन्थ्यो।
सीमित हुन्थ्यो।
अनि भित्र एउटा तीव्र चाहना थियो कि यो सँगसँगै सङ्गीतलाई अगाडि बढाउँछु। मेरो दुईवटा पार्ट थियो। पछि मोडल बन्ने अथवा यो अभिनय गर्ने यसलाई मलाई अगाडि बढाउन मन लागेन।
अभिनय गर्ने
पछि आएपछि सङ्गीत कारण थाहा अचानक अब मेरो सर्कलहरू चाहिँ सबै साहित्यतिरै लाग्नुभयो।
कारण के थियो? के कारण के थियो? साहित्यतिर, लेखनपट्टिमा
साथीहरू लेखनपट्टि मलाई मजा लाग्दै गयो कि त्यसमा अध्ययन गर्न पाइने धेरै, अब लेख्न गहिराइमा डुब्न पाइने, अरू नपुगेको ठाउँमा आफू पुगेर कल्पना गर्न सक्ने, अनि अरूको भावलाई आफूले चाहिँ अनुमान गरेर अथवा महसुस गरेर लेख्न सक्ने, त्यस्तो यो विषय चाहिँ अलिकति गम्भीर छ, यसको चाहिँ अध्ययन गहिरो हुन्छ होला भनेर चाहिँ म सङ्गीततिर चाहिँ ठ्याक्कै यतातिर ढल्किएँ।
शब्दको गहिराईमा खेल्न मन लाग्यो। स्कुल जीवनमा पहिला चाहिँ अभिनयपट्टि कहीँ प्रदर्शन गर्नुभएको अभिनय जस्तै नृत्यहरू, अभिनयहरू, त्यस्तो सम्झना छ?
त्यस्तो नृत्य त्यस्तो परिवेश थिएन हाम्रो समयमा, त्यो थिएन।
त्यो परिवेश थियो।
तर कहिलेकाहीँ चाहिँ यस्तो प्रतियोगिताहरू हुँदाखेरि कविताहरू वाचन गर्थेँ। अनि त्यस्तै हुँदै हुँदै गएर अनि पछि +2सम्म मैले खासै त्यति लेखनलाई त्यति अगाडि बढाएको थिइनँ। थियो मसँग भित्र चाहिँ तीव्र इच्छा थियो। अनि काठमाडौँ आउनुको मेन उद्देश्य सके अभिनयलाई बढाउँछु, सकिनँ भने इनकेस केही भइहाल्यो भने म यो सङ्गीत क्षेत्रमा चाहिँ लेखन क्षेत्रमा चाहिँ केही न केही फड्को मार्छु र केही न केही गर्छु भनेर मेरो अरू इन्टेन्सन नै थिएन काठमाडौँ आउनु, अरू उद्देश्य नै थिएन। मेरो दुईवटा उद्देश्य थियो। त्यसमा पनि विशेष गरी सङ्गीतपट्टि ढल्कियो।
सङ्गीत भनेपछि अब त्यो प्रेरित त्यहाँबाट हुनुभयो। अब यो भनेपछि सङ्गीतमा मैले अब विद्याभारती गर्छु भन्ने पनि विचार आयो, त्यसरी आयो, त्यो एकदम राम्रो पक्ष भयो।
हजुर हजुर।
पहिलो कलम कहिले चलाउनु भयो अथवा कहाँ आफ्नो चाहिँ त्यो सृजनालाई कहाँ पहिलो व्यक्त गर्नुभयो, कसको अगाडि व्यक्त गर्नुभएको थियो, सम्झना छ त्यस्तो के?
छ सम्झना मलाई राम्रोसँग याद छ। चितवनमा पढ्दै थिएँ म, उता नेपालगञ्जबाट सिफ्ट भएर यता आएको थिएँ।
सिफ्ट भएर
अनि चितवनमा श्री निम्न माध्यमिक विद्यालयमा बालगीत प्रतियोगिता हुँदै थियो।
कति कक्षामा पढ्नुहुन्थ्यो त्यति बेला?
म त्यो बेलामा 4-5 कक्षामा पढ्थेँ होला, 5, 4, 5 कक्षा 6 कक्षै भनौँ, त्यसै पढ्थ्यो होला।
4-5 कक्षामा।
अनि बालगीत कविताहरू यस्तो प्रतियोगिता थियो बाल दिवसको अवसरमा, अनि सबैजनाले गीत गर्ने, नाच्ने, गाउने भए, कविता देखाउने भए, कविता भन्ने मान्छे, गीत भन्ने मान्छे कोही पनि छैन।
आफ्नो आफ्नो प्रतिभा देखाउन पर्यो। कोही पनि छैन।
अनि मैले तत्कालीन नै त्यहीँ बसेर जे आयो त्यही कविता वाचन गरेको थिएँ। प्रथम हुने अवसर पनि पाएँ। पछि मैले भाग लिइसकेपछि अरूले पनि लिनुभयो,
ए भनेपछि हजुरले द्वार खोलिदिनु भयो त्यहाँ चाहिँ।
मैले भाग लिएपछि अरूले पनि, त्यो बेलासम्म अभिनयपट्टि थिएँ, गाउनेपट्टि थिएँ, नाच्नेपट्टि थिएँ, तर कविता वाचन गर्नेपट्टि थिएनन्।
नृत्यपट्टि थियो।
अनि मैले कविता दर्ता गराएपछि भाग लिने भनेर भनेपछि अरू साथीहरूले पनि, मभन्दा सिनियर जुनियर साथीहरूले पनि भाग लिन्छु भन्नुभयो। अनि भाग लिँदाखेरि त्यसमा म प्रथम हुने अवसर पाएँ। अनि त्यो बेलामा चाहिँ मलाई चाहिँ म पनि अब लेखनमा केही गर्न सक्छु, मैले एकछिन बसेर
भनेपछि त्यो एउटा सानो एउटा प्रयासले जुन एउटा सम्मान प्राप्त गर्नुभयो, त्यो प्राप्त भएको सम्मानबाट अब भनेपछि यो झन् प्रेरणा भयो त्यो चाहिँ तपाईँलाई, म अब यो क्षेत्रमा लाग्छु भन्ने कुराहरू अगाडि मनमा रच्नुभयो सबै कुराहरू।
हजुर मनमा एकदमै गमेँ। अनि मैले नि केही गर्न सक्दो रहेछ, मैले यति समय सानो समयमा त मैले यति गर्न सकेँ भने मैले त जिन्दगी लामो छ, अध्ययन मैले अध्ययन अनुसन्धान गरेँ भने त म त धेरै नै गर्न सक्छु होला भने एउटा चाहिँ आत्मविश्वास पैदा भयो।
लामो जिन्दगी छ, सुरुवात त यहाँबाट गर्दैछ भर्खर।
त्यो चाहिँ मेरो जिन्दगीको सबभन्दा पहिलो खुड्किलो थियो।
के छ यो कलम अनि त्यसपछि आएर सिर्जना, त्यसपछि सँगसँगै सिर्जनालाई सङ्गीतमा ढाल्ने प्रयास निरन्तर छ।
हजुर हजुर।
कति कति गहिरो छ, कति गाह्रो छ यो कुरा, कति यो विषयलाई प्रस्ताइदिनु न।
म गाह्रो भन्ने कुरा चाहिँ म जे गर्छु त्यसलाई प्रेम र श्रद्धा सम्मानले गर्छु हरेक कुराहरू।
वाह,
मलाई जब प्रेम हुन्छ नि, प्रेमले सबै बाटो सहज बनाउँदो रहेछ। मैले सङ्गीतलाई प्रेम गरेँ, मैले शब्दलाई प्रेम गरेँ, मैले आफ्ना सिर्जनालाई प्रेम गरेँ, त्यही प्रेमले नै आज मलाई यहाँसम्म पुर्यायो। मलाई चाहिँ म प्रेममा विश्वास गर्छु, त्यो चिजले चाहिँ मान्छेलाई सबै कुरा प्राप्त हुन्छ भन्ने लाग्छ।
सत्यता प्रेममा छ,
हजुर। अनि जे लेखिन्छ त्यो प्रेमपूर्वक, जहाँ मानौ मैले एउटा बढार्ने काम गर्दैछु अथवा जे काम गर्दैछु भने मैले त्यो कर्मलाई प्रेम गरेँ भने मान्छेलाई आत्मसन्तुष्टि मिल्छ।
आत्मसन्तुष्टि हुन्छ,
मान्छेले जति गरे जति कमाए पनि लास्टमा खोज्ने आत्मसन्तुष्टि हो। पहिला गाडी किन्छ, त्यसपछि हवाईजहाज किन्छ, त्यहाँबाट अति माथि अन्तरिक्षमा जाने सोध्छ, तर मान्छेको आकाङ्क्षा पुग्दैन, किन उसले आत्मसन्तुष्टिको लागि आफ्नो इच्छाहरूको लेभल बढाइरहेको भइरह्यो।
इच्छाहरू चाहिँ बढाइरहेको हुन्छ।
त्यही भएर मैले चाहिँ त्यो घुमाउरो बाटो जानुभन्दा अगाडि म प्रेम गर्छु हरेक चिजलाई। त्यो प्रेम गरेर प्राप्त हुन्छ भने म किन त्यो घुमी घुमी माथि
घुमी घुमी किन त्यत्रो फराकिलो त्यत्रो बाटो हाइवेमा किन हिँडिरहनु होइन, सर्टकट बाटो।
किन हिँड्नु भनेर मैले प्रेम गरेँ। त्यो कुरा चाहिँ मेरो हजुरबुवाले सिकाउनु भएको थियो। उहाँले भागवत
पारिवारिक वातावरण कस्तो थियो एउटा अहिले जुन चाहिँ हजुर चाहिँ अहिले जुन ठाउँमा अहिले स्थापित हुनुभएको छ त्यसको लागि त आफूमा मात्रै त निहित रहेन त्यो कुराहरू, परिवारको पनि त एउटा चाहिँ साथ नभइकन यहाँसम्म फलानाको छोरी त स्कुलको स्टेजमा गएर नाचिन् रे भनी भन्ने कुरा आउँथ्यो त्यति बेला, अनि फेरि गाइन् रे होइन, कविता वाचन गरिन् रे।
हजुर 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 हजुर
यो प्रेरणा कहाँबाट प्राप्त भयो?
हजुर।
त्यो पारिवारिक अवस्थाले पनि त प्रभाव पर्यो नि त तपाईँलाई।
मेरो हजुरबुवा भजन गाउनुहुन्थ्यो।
हस्
भजनहरू मैले देख्न पाइनँ, मैले हजुरबाहरूले भनेको सुनेको हो।
हजुर,
पहिला पहिला हजुरबुवाको जमानामा भजन गाउनुहुन्थ्यो अरे। अनि बिहान बिहान जहिले नै मेरो हजुरबाले भगवद् गीता, हनुमान चालिसा अनि यस्तो विभिन्न धर्मग्रन्थहरू, कृष्ण चरित्र, रामायणहरू पढ्नुहुन्थ्यो कि म सँगै बसेर सुन्थेँ।
चालिसा
अनि जब हजुरबाले त्यो भजन गाउनुहुन्थ्यो, कस्तो गाउनुहुन्थ्यो होला भजन मेरो हजुरबाले भन्ने मलाई लाग्थ्यो। कहिले कहिले श्लोकहरू भन्नुहुन्थ्यो।
श्लोकहरू।
अनि त्यो कुराले गर्दाखेरि चाहिँ यो चिजमा चाहिँ मलाई मजा लाग्न थाल्यो कि। अनि त्यो कुराले पनि भयो। अनि मेरो मामा घरको हजुरआमाले पनि यस्तो मजाले, उहाँ त अझै मौलिक भाकाहरू टक्क टक्क उत्तिनखेर आँसु कवि जस्तो अहिले पनि गाउनुहुन्छ, हुनुहुन्छ हुनुहुन्छ, उहाँ अहिले पनि गाउनुहुन्छ।
ए अहिले उहाँ जिउँदो हुनुहुन्छ है?
गाउन र नाच्न मेरो हजुरआमालाई, मामा घरको हजुरआमालाई असाध्यै मनपर्ने। अहिले पनि यहाँ नाच्ने गाउने भनेपछि भजनहरूमा यस्तो गाउने भनेपछि अहिले पनि उत्तिनै त्यो चुड्कामा चुड्का, त्यो टुक्कामा टुक्का जोडेर गुरु तुरुन्तै उहाँले उत्तर दिन सक्नुहुन्छ कि अहिले पनि त्यो क्षमता छ।
चुर्का बुनेर तुरुन्तै
अनि यी दुई कुराको मिश्रण भएर चाहिँ मलाई यो कुरा आयो कि भन्ने अहिले मैले यसो मेरो बाबाले नि यसो काम गर्नुहुन्न, मेरो आमाले नि गर्नुहुन्न, मेरो मामाहरूले नि गर्नुहुन्न, मेरो घरपट्टि साहित्य कला सङ्गीत लायक कोही पनि मान्छे छैन।
कोही पनि छैन। अनि हजुरआमा र हजुरबुवाको यतापट्टि त्यो जिन
तर त्यो जिन चाहिँ ममा रहेछ कि के हो भन्ने अहिले मैले आफैले आफैलाई एनालाइसिस गर्छु कहिलेकाहीँ, के त र म यति प्रेरणा भयो त, मलाई के चिजले हिट गर्यो त भन्दाखेरि त्यो दुईवटा चिजहरू चाहिँ प्लस पोइन्ट हो मेरो लागि जस्तो लाग्छ कि।
आफ्ना रचनाहरू चलचित्रको पर्दामा बजिरहँदा कस्तो किसिमको फिल हुन्छ?
हजुर।
एकदम आनन्दको अनुभूति हुँदो रहेछ। मान्छेले लाखौँ करोडौँ अर्बौँ र वर्षौँ खर्च गरेर जुन आनन्द प्राप्ति गर्छन् नि, त्यो मैले एउटा सिनेमा हेरेर आफ्ना गीत सुनिरहँदाखेरि त्यो आनन्द मैले त्यो अनुभूति गरेको छु कि।
आनन्द प्राप्त गर्छन् भनेपछि मान्छेहरू आनन्द प्राप्तिको लागि, त्यो आत्मसन्तुष्टिको लागि भौतारिएर विभिन्न बाटोमा लागिरहेका छन् होइन?
हजुर हजुर
तपाईँ त अलिक आध्यात्मिक चिन्तन पनि राख्नुहुन्छ, आध्यात्मिक विचार पनि राख्नुहुन्छ।
हजुर
एउटा अवश्य एउटा चाहिँ आध्यात्मिक विचार भएको मानिसमा भित्र कला अनि त्यसपछि सिर्जना गर्ने शक्ति अवश्य पनि एकदमै तीव्र रूपमा हुन्छ। त्यो चाहिँ त्यो हजुरमा चाहिँ अवश्य छ।
हजुर।
त्यो चाहिँ मैले अहिले पनि कुरा गर्न खोजेको के भन्दा कलम र एउटा चाहिँ विचारलाई हामीले प्रस्तुत गरिन्छ, त्यो चलचित्रमा त्यति नै आनन्द आउँछ जति अन्त तपाईँलाई प्रस्तुत गर्दा कस्तो लाग्छ?
मलाई आनन्द आउँछ जब एकै किसिमको एकदम दैविक आनन्द, एकदम कस्तो भने मैले सिर्जना गरेका कुराहरूले कसैलाई प्रभाव पर्यो भने त्यो अझै विशेष आनन्द आउँछ।
आनन्द एकै किसिमको हो नि, त्यो एकै किसिमको आनन्द हो नि त। विशेष अनि कसैले अब फेरि कस्तो पनि हुनसक्छ भने नि, सबै मान्छेले सिर्जना गरेका सबैलाई चित्त त बुझेको हुँदैन।
बुझ्दैन।
कसैले फेरि तपाईँको सिर्जना मलाई अलिकति मन परेन भनिदिनु भयो भने त्यहाँ कस्तो किसिमको अभिव्यक्तिको चाहिँ तपाईँसँग भित्र जन्मिन्छ त्यो अभिव्यक्ति?
हजुर। म भित्र कस्तो अभिव्यक्ति जन्मिन्छ भने ओ मैले सुधार गर्नुपर्ने ठाउँ केही छ कि। अनि अर्को कुरा के लाग्छ भने मान्छेले सबैलाई एउटै दृष्टिले हेर्न सक्दैन, मान्छेको विवेक चेतनाको लेभल एउटै हुँदैन।
सक्दैन,
मान्छेले जे बुझ्छ जे अनुभूत गर्छ त्यसैलाई नै प्रस्तुत गर्छ। सिर्जना आफैमा नराम्रो चिज होइन।
नराम्रो त कुनै पनि हुँदैन,
संसारमा मलाई लाग्छ कि कोही व्यक्ति पनि राम्रो हुँदैन, कोही व्यक्ति नराम्रो पनि हुँदैन।
हुँदैन।
किनभने जुन व्यक्ति मेरो फेभरमा मेरो अनुकूल छ भने मलाई त्यो राम्रो लाग्छ। हिजोसम्म राम्रो लागेको व्यक्ति आज नराम्रो लाग्छ नि त मलाई, किनभने हिजोसम्म मेरो अनुकूलमा हुनुहुन्थ्यो उहाँ, मलाई राम्रो लाग्यो। त्यस्तै सिर्जना पनि मेरो अनुकूलता, मेरो भावनासँग, मेरो तत्कालीन परिस्थितिसँग मिल्यो भने अथवा मेरो विगतसँग मिल्यो भने उहाँलाई राम्रो लाग्छ। त्यो म्याच खाएन भने ठिकै
के त्यो साँचो हो? त्यो आफ्नो अनुकूलतामा भइरहेका मान्छेहरू मात्रै राम्रा हुन्, आफ्नो अनुकूलतामा नभएका मान्छेहरू सबै नराम्रा हुन्, त्यस्तो हो र?
नराम्रो मान्छेको मानवीय स्वभाव रहेछ त्यो। मैले अरूले कसरी अनुभूत गर्नुहुन्छ त थाहा छैन। कतिपय ठाउँहरूमा मैले मान्छेहरूले गरेको व्यवहार देख्छु कि हिजोसम्म मन परेका मान्छेहरू, वर्षौँसँग सङ्गत गरेका मान्छेहरू किन छुट्टिन्छन् त?
मान्छेहरू
छुट्टिन्छन् नि त।
यो गहिरो कुरो छ। वर्षौँ सङ्गत गरेका मानिसहरू छुट्टिन्छ, कति छ त्यो घटनाहरू?
छुट्टिन गरेका मान्छेहरू छुट्टिन्छन्, किन छुट्टिन्छन् त? के भौगोलिक दूरीले छुट्टिनु, विचारका दृष्टिकोणले छुटेका पनि त देखेका छौँ हामी।
एकदम
त्यो भनेको आफ्नो अनुकूल नभएर छुट्टिने हो। मेरो अनुकूल कोही हुन्छ भने मसँग त्यो सँगै यात्रा हुन्छ। त्यो जब मेरो विचारसँग अनुकूल प्रतिकूल हुन्छ अनि उनीहरू छुटिएर जान्छन्।
सँगसँगै एउटै यात्रा निक्लिन्छ होइन? फेरि तपाईँ सँगै हिँडेका एउटै विचारको मानिस सँगसँगै हिँड्दा हिँड्दा तपाईँको विचारमा उहाँ सहमत नभएको अथवा उहाँको विचारमा तपाईँ सहमत नहुँदा तपाईँ पनि त छुटिन्छ नि त।
हजुर, छुट्टिन्छ छुट्टिन्छ। तर बुद्धिमान मान्छेले के गर्छ भने तिनीहरूलाई पनि साथी बनाउँछ, एनालाइसिस गर्छ।
एनालाइसिस गर्छ कि यहाँनिर कमजोरी भएको छ मेरो, यसलाई मैले सच्याउनुपर्छ।
अथवा मेरो कमजोरी होस् चाहे अरूको कमजोरी होस्, उसले त्यसलाई करेक्सन गर्न खोज्छ हिडनली बुद्धिमान मान्छेहरूले। र अलिकति बुद्धिमान भन्दा पनि अब के भन्ने त्यसलाई, कस्तो शब्द भनौँ।
यही भित्र रहेर यति छोटो समय हामीले अहिले भर्खरै गफ गऱ्यौँ भने यही भित्र रहेर तपाईँले एउटा सिर्जना गरेर यसलाई चाहिँ व्यक्त गरिदिनु भयो भने यहीभित्र रहेर मानिसहरूको हरेक किसिमका चाहनाहरू हुन्छन्, हरेक किसिमका चाहिँ छोटा छोटा चाहिँ चाहनाहरू हुन्छन्।
हजुर।
ती चाहना पुरा नहुँदा, उद्देश्य पुरा नहुँदाखेरि बिछडिन्छ। यो गहिराइ छ नि, यसमा पनि त एउटा सिर्जना हुनसक्छ नि त।
छ नि, छुट्टलाई पो रहेछ क्यारे सानो, तिम्रो मेरो यति धेरै माया बसेको। किनभने कुनै दिन अगाध प्रेम हुन्छ, अनि माया हुन्छ, प्रेम हुन्छ, श्रद्धा हुन्छ, सम्मान हुन्छ, हितैषी हुन्छ, अनि सानो न्यु आउँछ अनि छुटिन्छ मान्छे, होइन?
अगाध प्रेम हुन्छ एकदम। म एउटा कुरा भनौँ, कसैले कविता लेख्यो भने अथवा कसैले गजल लेख्यो भने अथवा दुई शब्द लेख्यो भने ए यो मान्छे त प्रेममा रहेछ क्या, अथवा अलिकति बियोगको कुराहरू यसको त ट्रेजेडी परेको रहेछ क्या।
छुटिन्छ नि। हजुर। ओ
तपाईँलाई यो चाहिँ सिर्जना गर्ने अहिले प्रेमका कुरा गर्नुभयो, कतै कहीँ प्रेमको कारणले यो झन् सिर्जनाहरू झन् बढ्दै गएको हो कि
हजुर, प्रेम हुन्छ। म हरेक चिजलाई प्रेम गर्छु। मैले मेरो बाटो देखाउने मेरो हजुरबुवालाई अथाह प्रेम गर्थेँ, आज मसँग हुनुहुन्न। त्यो एउटा वियोग हो।
वियोग छ?
त्यो वियोग हो। कतिले आमा गुमाउनु भएको छ, कतिले बाबा गुमाउनु, कोही न कोही यो संसारमा कोही न कोही आफन्त गुमाएका मान्छेहरू हुनुहुन्छ। प्रेम हो। प्रेमलाई कसरी परिभाषित गर्ने, यसको त निश्चित परिभाषा छैन।
त्यो छैन, निराकार छ, यो त निराकार छ।
शब्दमा निराकार छ, न शब्दले न यसलाई मापन गर्न सक्छ, न त भावनात्मक गहिराई नाप्न मिल्छ यसको।
ती आमा बुवाका प्रेम, दाजुभाइका प्रेम, मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ अब एउटा महिला र पुरुष बिचको प्रेम,
है हुन्छ त्यो प्रेम। कस्तो प्रेम भनेर विवाहको लागि तय हुँदैन प्रेम।
म त्यसलाई मान्दिनँ। जस्तै काम गरिरहँदा काम गरेको समकक्षीसँग प्रेम हुनु, जस्तै म्युजिक सङ्गीतमा म यात्रा गरिरहेका सङ्गीतकर्मीहरूसँग प्रेम हुनु, अनि म अफिसियल रूपमा काम गर्छु उहाँहरूसँग प्रेम हुनु, प्रेम स्वाभाविक चिज हो।
प्रेम भनौँ। अनि यहाँ त के भने एउटा युवा र युवतीको प्रेम भयो, अब यिनीहरू विवाहमा परिणत हुन्छ, विवाह बन्धनमा त्यो के अरे अगाडि बढ्दैछन् भन्ने त्यहाँ ल्याएर टुङ्गाइन्छ नि त प्रेमलाई त।
प्रेम संसारमा सबै प्रेम जहाँ बिछोड छ नि त्यो प्रेम नै चर्चित छ।
चर्चित छ त्यो।
जसले पाए त्यो तिनीहरू गुमनाम छन्, गुमनाम छन् तिनीहरू, किनभने पाएका चाहिँ गुमनाम छन्, पाएर गुमाएकाहरू जस्तै राधाकृष्ण, रोमियो जुलियट, मुना मदन अनि लैला मजनू, धेरै प्रेमीहरू चाहिँ संसारमा हिट हुने भनेका, चर्चित हुने भनेका गुमाएका बिछोडिएका प्रेमीहरू छन्।
मुना मदन गुमनाम छ, पाएका चाहिँ गुमनाम हुन्छ। रोमियो जुलियट, मुना मदन, लैला मजनू भन्छ होइन, यस्ता थुप्रै छन्।
हामीले पढ्दाखेरि होला कोही पनि सङ्गम भएको मिलन भएको पनि होला होइन, तर अधिकांश भनेको चाहिँ वियोगका कथाहरू प्रेमहरू नै चर्चित छन् के संसारमा।
तर चलचित्रमा गीत लेख्दा अथवा कथासँग जोडेर गीत लेख्दा त केटा र केटीको प्रेम अब बिछोड भयो, अब सिनेमामै हामीले देख्छौँ नि त एकदम दुईजनाको ट्रेजेडी पऱ्यो, यिनीहरू दुईजनाको मिलन कसरी हुन्छ भनेर फेरि दर्शकहरू मिलन भएको हेर्न चाहन्छन् होइन।
ओ चाहन्छन्।
अनि त्यहीमा फेरि बसेर त्यही परिधिभित्र बसेर कलम चलाउनु पर्ने हुन्छ।
हजुर हजुर। मैले अन्जिला मुभीको पनि
मैले उठाउँदै थिएँ एन्जिला,
एन्जिला मुभीको पनि मैले त्यो मलाई हजुर हजुर हजुर
तपाईँको पहिलो फिल्म थियो एन्जिलामा, एन्जिलामा पहिलो त्यो ठुलो एउटा चाहिँ कुरो के भन्दाखेरि मिलन चाम्सले तपाईँलाई चाहिँ पहिलो ब्रेक दिनुभयो, एउटा सही व्यक्तिलाई ब्रेक दिएको जस्तो लाग्यो मलाई चाहिँ।
हजुर। मिलन चाम सरसँग त पछि मेरो भेट भयो। हाम्रो गिरिराज घिमिरे सर हुनुहुन्छ, assistant director, chief assistant director.
गिरिराज घिमिरेजी, हजुर हजुर
उहाँले थानेश्वरजीलाई भेट्नुभएको रहेछ। अनि थानेश्वरजी र उहाँ कुराकानी भएपछि यो गीत लेख्न सक्ने को छ भन्दा थानेश्वरजीले प्रभा बर्तौला उहाँले सिफारिस गर्नुभयो।
भनेर सिधै सिफारिस गर्नुभयो।
ल्याएर मलाई पिपल बोटमा, दिल्ली बजारको पिपल बोटमा उहाँको त्यो फिल्मको कामहरू हुँदै थियो, भिडियो सबै फिल्म लगभग लगभग सुट सकिसकेको थियो, भिजुअल ल्याएर देखाउनु भयो, भिजुअल देखाउनु भयो। यो सिनलाई म्याच हुने मलाई लिरिक्स चाहियो भनेर।
पर्फेक्ट शब्द चाहियो,
अनि त्यहाँ त्यो सिन हेरिसकेपछि मलाई यस्तो तरङ्ग पैदा भयो कि ओहो मेरो फिल्मको फर्स्ट हो, मैले त यसै त राम्रो गर्नुपर्छ, न्याय दिनुपर्छ।
न्याय दिनुपर्छ यसलाई,
किनभने कुनै काम गरिरहँदा त्यसलाई न्याय दिन सकिएन भने भोलि अर्को कामको लागि म तयार हुन्न कि,
त्यहीँनिर सम्बन्ध बिग्रिहाल्छ नि न्याय दिन सकिएन भने।
त्यहीँनिर सम्बन्ध बिग्रिने भन्दा पनि मलाई सन्तुष्टि हुँदैन
त्यही त हो, त्यो एउटा किसिमको हुन्छ नि एट्याचमेन्ट हुन्छ, त्यो नै रास हुन्छ नि त।
हो। त्यो हुन्छ भनेर म धेरै सोच्दिनँ, म फर्स्ट क्लिकमा जे आउँछ म त्यही नै बनाउँछु भनेर त्यहाँबाट मुड बनाएर निस्केँ। म त्यो हेरिसकेपछि त्यो हेरेर निस्किँदा दिल्ली बजारको ओह्रालो झरिसकेपछि ठ्याक्क मलाई अनि त्यो बेला साँझ साँझै थियो, रात किन हुन्छ हजुर, दिन किन हुन्छ थाहा छैन, जिन्दगी कठिन किन हुन्छ।
गीत फुरी।
त्यो सिनेमामा यस्तो त्यो एउटा महिलाको सङ्घर्ष, फुटबल खेल्ने महिलाको सङ्घर्ष यसरी चित्रण गर्नुभएको थियो कि उसको सङ्घर्षलाई देखेर अनि यो मैले यस शब्दहरूलाई चाहिँ यसरी घुमाएँ भने त्यो सिनलाई, त्यो मलाई जुन दृश्य देखाउनु भएको छ त्यसलाई न्याय हुन्छ होला भनेर मैले त्यो कोरेर मैले पठाइहालेँ हाम्रो थानेश्वरजीलाई। उहाँले गिरिराज सरलाई सुनाउनु भयो, कम्पोज भयो, ओके भयो वान टेकमै। अनि हाम्रो त्यो सिलसिला अगाडि त्यसरी बढ्यो।
मलाई एकदम सम्झना त्यो अहिले पनि ताजा छ।
हजुर
एन्जिला चलचित्र म अहिले ओस्कार कमिटीको चेयरपर्सन छु होइन, अहिले मतलब 14 वर्ष भयो मैले त्यसमा चाहिँ निरन्तर मेरो जिम्मेवारी लिएको मैले।
हजुर हजुर हजुर
अनि त्यहाँ ओस्कारमा जानको लागि कम्पिटिसनमा आयो सिनेमाहरू, आएर हेर्दै जाँदा हेर्दै जाँदा हेर्दै जाँदा मलाई त्यहीँनिर गएर त्यो सिनेमाको छोयो कि यही ब्याकग्राउन्ड चाहिँ म्युजिकसँग त्यो भिजुअल यस्तोसँग प्रेजेन्टेसन भएको छ नि, एकदमै त्यसले चाहिँ एकदमै उ गरेर अब ओस्कारमा जान पनि सफल भयो चलचित्र।
हजुर हजुर हजुर
हामीले हाम्रो टिमले चाहिँ एउटा राम्रो चाहिँ चलचित्र, एउटा बायोपिक मुभीलाई हामीले एउटा खेलाडीको जीवनलाई भित्र बनेको फिल्मलाई हामीले चाहिँ गत वर्ष ओस्कारमा पठायौँ सबैको सहमतिमा।
हजुर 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 हजुर।
त्यसको लागि हार्दिक बधाई छ टिमलाई।
हस्
तपाईँको चाहिँ रचनाले, त्यो सङ्गीतले, गीतले, शब्दले धेरै नै माथि उचालेको छ त्यो।
हस् हस् हस्
भोलिका दिनहरूमा चलचित्रहरूमा यस्तै किसिमको न्याय गरिदिनुहोस्,
हस्, thank you, हस् धन्यवाद।
न्याय गरिदिनुहोस्। ठिक छ। चलचित्र अब त्यति मात्रै एन्जिला मात्रै सीमित रहेन।
मोहर।
मोहरमा कुन चाहिँ गीत लेख्नुभएको छ?
सपना हो कि विपना हो के हो जिन्दगी, छिनको छिनै बदलियो के हो जिन्दगी। सपना हो कि विपना हो के हो जिन्दगी, छिनको छिनै बदलियो के हो जिन्दगी।
के हो जिन्दगी, बडा गहिराइ छ यो चाहिँ। शब्दहरूसँग खेल्न सक्नुपर्छ, एकदमै राम्रो। चलचित्रमा धेरै राम्रोसँग छायाङ्कन पनि भएको छ यो गीतलाई चाहिँ।
हजुर।
अनि त्यो जनै हराएको मान्छेमा चाहिँ गीत कुन गीत लेख्नुभयो?
आधा आधी सपना रह्यो भइदिएन पुरा, त्यही सपनाले जिन्दगीभर चलाइरह्यो छुरा।
तपाईँ प्रत्येक गीतमा सपना चाहिँ जोडिएको हुन्छ, शब्द सपना सपना सपना
यो दुईटा गीतमा जोडिएको छ, जस्तै मोहर र त्यो सँगसँगै के, जस्तै एउटा आमाले सन्तान जन्मेर अनुहार मिल्छ नि त, त्यो एउटा स्रष्टाले जन्मेर बेलामा चाहिँ अनि मलाई त्यो लेख्न दिएको परिवेश र समय पनि उस्तै उस्तै थियो कि, अनि त्यो मैले दुइटै गीतबाट एउटा गीतबाट सपना हटाउन खोजेको थिएँ होइन।
जोडिएको छ सपना। उस्तै परिवेश थियो,
जब त्यो मैले सपना हटाएँ भने त्यो गीत दुइटै गीत पुरा नहुने के, अनि त्यो पुरा नहुने भएपछि केही फरक पर्दैन, अनुहार त मिल्छ नि,
अनुहार मिल्छ नि त होइन, अब यो वर्ण मिल्छ, त्यो
बडो मिल्छ, तर स्वभाव मिल्दैन, गहिराइ मिल्दैन।
स्वभाव मिल्दैन, गहिराइ मिल्दैन, स्वभाव मिल्दैन, उसले गर्ने क्रियाकलापहरू फरक रहन्छन् होइन।
उसको सपनाको एक ठाउँमा अर्थ बेग्लै हुन्छ भने एउटा नामलाई प्रयोग गरिन्छ भने हामीले देख्ने सपनालाई प्रयोग गरे जस्तै त्यहाँ प्रयोग गरेका भावहरू फरक थिए कि, यसले केही पनि फरक पर्दैन भनेर अनि मैले त्यसलाई नै सेट गरिदिएको।
व्यक्तिगत जीवनमा प्रभाले देखेको सपना छ नि,
हजुर।
त्यो कति सपनाहरू पुरा भएको छ अथवा सपना पुरा गर्नको लागि सङ्घर्षरत हुनुहुन्छ अथवा सपना टुटेका छन् कि भनिन्छ नि, कस्तो सिसा फुटेको जस्तो मेरो सपनाहरू सबै चकनाचुर भए, अनि त्यस्ता केही कुराहरू छन् टुटेका सपनाहरूलाई सेयर गर्न मिल्ने छ त्यस्तो केही?
सपना मेरो टुटेको, मलाई यस्तो, म जे पाउँछु जे प्राप्त हुन्छ म त्यसैमा रमाउने मान्छे हो। जे मेरो होइन त्यो मबाट कहिले पनि आउँदैन, जे मेरो हो मैले प्राप्त गर्छु, किनभने मैले कर्मद्वारा प्राप्त गर्छु।
यति मात्रै बुझाइ भयो भने सपना पुरा भए पनि नभए पनि मान्छे असन्तुष्ट कहिले पनि हुँदैन। यति मात्रै बुझ्नु पऱ्यो होइन, यति मात्रै बुझ्न सक्यो भने,
यतिमा आफ्नो कर्मलाई प्रेम गरेर
यति बुझ्नको लागि मान्छेले कति प्रयास गर्छ कि किन चाहिँ बुझ्दैन यो कुरा मान्छेले
मान्छेको स्वभाव हुन्छ, कसैको बुझ्न नचाहने अथवा कोही बाहिरी संसारमा आनन्दित हुन्छ, कोही भित्री संसार हुन्छ।
बुझ्न नचाहने अथवा त्यो के हो बाहिरी संसार हामी
बाहिरी संसार भनेको आँखाले देखेका दृश्यहरू हुन्छन्, फलानुले यस्तो गाडी किन्यो, यत्रो घर किन्यो, मैले किन किन्न सकिनँ भन्ने हुन्छ।
दृश्यहरू, ती बाहिरी संसार भयो आत्मा।
बाहिरी संसार, भित्री संसार के हुन्छ भने आनन्द, मलाई हिँडेर आनन्द आइरहेको छ भने म किन गाडी किन्ने?
फेरि कसैले के भन्छन् भन्दाखेरि खोल्तीमा पैसा छैन त्यो चित्त बुझाउनको लागि त्यति मात्रै बोलिराखेको छ भन्छ।
त्यो उहाँहरूको चेतनाको लेभल हो, त्यो चेतनाको लेभल हो कि, किनभने हामीले के बोल्छौँ त्यो भन्ने कुरा हाम्रो चेतनाको
चेतनाको कमी हो त्यो चाहिँ लेभल हो त्यो। तर प्रयास गरियो भने त मान्छेले जस्तै गाडी नै चढ्ने एउटा सपना देखेको छ भने त मान्छेले त एकदम दिनरात पसिना बगाएर त गाडी चढ्न त सक्छ नि त,
सक्छ। म पनि चढ्छु नि, यहाँ म गाडी चढेर आएको हो नि त, होइन?
हो नि होइन?
म चढ्छु त गाडी, म यहाँ गाडी चढेर आएको हो। किन प्रविधिको विकाससँग त्यसलाई प्रयोग पनि गर्नु पर्यो, तर धेरै महत्त्वकाङ्क्षी भएर यस्तो सुन्दर जीवनलाई त्यसरी फाल्नु हुँदैन भन्ने कुरा हो मेरो चाहिँ।
प्रयोग पनि गर्नुपर्छ, किनभने त्यो राम्रोसँग त्यसलाई बुझ्न सकियो भने भौतिक साधनलाई चाहिँ समय सापेक्ष ल्याएर चाहिँ प्रयोग गर्ने कुराहरू भए, तर त्यही कुरामा होडबाजी गरेर त्यहीँनिर गएर चाहिँ सङ्घर्ष, अब विपरीत दिशाको सङ्घर्ष भनौँ त्यसलाई, ध्रुव उत्तरी ध्रुव र दक्षिण ध्रुव जस्तोको सङ्घर्ष।
हजुर, हो।
अहिले नयाँ चलचित्र के गर्दै हुनुहुन्छ?
अहिले नयाँ चलचित्र हिजो अस्ति भर्खर कुरा भएको छ, त्यसपछि दुई तिनवटा चलचित्रहरू छन्, अब काम गर्दैछु। त्यस सँगसँगै अब यो अध्ययन पनि छ अहिले चाहिँ।
शोधकर्ता भर्खरै तपाईँले अस्ति चाहिँ एउटा डकुमेन्ट्री चाहिँ एडिट गरिरहेको पनि देखिरहेको थिएँ, त्यो कुन विषयमा थियो?
हजुर,
तपाईँले अहिले चाहिँ रिसर्च गरिरहनु भएको छ नि, जस्तै अरूले विभिन्न फ्याकल्टीमा रिसर्च गरेको जस्तै तपाईँ आफ्नै चाहिँ उसँग जुन उद्देश्यसँग जोडिएको छ
मैले कालीगण्डकीको तटमा, जस्तै मुक्तिनाथदेखि त्रिवेणी धामसम्मको एरिया छ नि, त्यो करिडोर, त्यो एरियामा प्रचलित भजनहरूमा नैतिक
त्रिवेणी धामसम्म कोरिडोरको प्रचलित भजनहरूभित्र रहेका नैतिक चेतनाहरू
चेतनाहरू मैले कति अहिले समाजमा देख्छु, हाम्रो जेनेरेसनहरूमा नैतिक चेतनाहरू अलिकति ल्याक भएको हो कि, कमी भएको हो कि, किन पहिला त पढाइ हुन्थ्यो, अहिले त पढाइ पनि हुन्न, नैतिक पढाइ हुन्थ्यो, पढाइ हुन्थ्यो।
पढाइ हुन्थ्यो, नैतिक शिक्षाको पढाइ हुन्थ्यो, संस्कृतको पढाइ हुन्थ्यो,
नैतिक चेतना भनेको कानुन होइन, तर कानुनभन्दा बलियो हुन्छ।
बलियो हुन्छ आत्मा, त्यो एउटा धर्मसँग जोडिएको हुन्छ। धर्म भनेको पूजा गर्ने धर्म होइन कि कर्तव्यसँग
धर्म, कर्तव्य, समाज, परिवार, व्यक्तिको आत्म अनुशासनसँग जोडिएको चिज हो, नैतिकता चिज हुन्छ।
जोडिएको चिज
त्यो चिजलाई मैले खोजी गरेर गर्न सकेर समाजमा दिन सकेँ भने अहिले जुन नैतिक चेतनाको ग्याप छ नि, त्यसलाई फुलफिल गर्न सकिन्छ, पुरा गर्न सकिन्छ कि भन्ने मेरो उद्देश्य हो।
फुलफिल गर्न सकिन्छ।
त्यसैमा अहिले अनुसन्धानरत छु।
त्यो भित्र के के छ, के जस्तै अब दर्शकहरूले त त्यो भित्रको चेतना भनेको के हो त भनेर बुझ्न खोज्नुहुन्छ नि त।
अब जस्तै मान्छेले एउटा आफू बाहेक अरूलाई प्रेम गर्छ नि, त्यो नैतिक चेतनाभित्र पर्छ।
भित्र रहन्छ,
समाजमा सामाजिक अनुशासनभित्र बस्छ नि, त्यो नैतिक चेतनाभित्र पर्छ।
भित्र रहन्छ।
हिंसा गर्नु हुँदैन भन्छ नि, त्यो अदृश्य रूपमा हामीलाई त नैतिक चेतना हो।
मान्छेले चोरी गर्नु हुँदैन भन्छ नि, पाप धर्मको हुन्छ नि, पाप धर्म त्यो भनेको हामीले गलत कुकर्म गर्नुहुन्न है, गलत गर्नुहुन्न है, अर्कालाई हानि हुने काम कर्म गर्नुहुन्न, समाजमा सोसल हुनुपर्छ, मेलमिलापको भावना हुनुपर्छ, एक आपसमा सहयोगको भावना हुनुपर्छ।
पाप गर्नु छुट्याउँछ, पाप यो धर्म यो हो।
त्यो जागृत गराउने कुरा नै नैतिक चेतना हो। जस्तै त्यो मानसिक प्रक्रिया हो नैतिक चेतना।
त्यो अन्तरात्माबाट त्यसलाई चाहिँ हामीले एउटा चाहिँ आफूले विचार गर्नुपर्ने त्यो कानुन हो एउटा। जस्तै हामीले संविधान, देशको संविधान, देशको कानुन भनेको जस्तै ती लिखित कुराहरू भए, तर अन्तरात्माका कानुन हो नि त यो नैतिक शिक्षा
त्यो प्राकृतिक कानुन हो। हो, त्यो कानुन त्यो लिखित कानुन होइन, तर यो कानुनभन्दा बलियो हुन्छ कि। मैले धेरै ठाउँमा आफूले अनुभव गरेको कुरा यसो सोध्छु, यो कानुन होइन नि त, तर कानुनभन्दा बलियो हुन्छ।
होइन, कानुनभन्दा बलियो छ त्यो चाहिँ।
हजुर।
अब ठ्याक्कै त्यहाँ हामीले जुन तपाईँले कालीगण्डकीको सेरोफेरोभित्र रहेको चाहिँ लुकेका कुराहरू छ, त्यो भित्र तपाईँले खोजी गर्दाखेरि, खोज्दै जाँदा, सोध्दै जाँदा, खोज्दै जाँदा हाम्रो चाहिँ सङ्गीत क्षेत्रलाई कहाँसम्म पुऱ्याउँछ त्यो चिजले? त्यो त धेरै लुकेको लोप हुँदै गइरहेको चिज हो नि त त्यो त।
भजन संस्कृति अहिले कतिपय ठाउँहरूमा चलिरहेकै छ। यो हाम्रो सांस्कृतिक धार्मिक सम्पदा अथवा परम्परा हुन्। अब यसको जगेर्ना नि गर्नुपर्छ, अहिलेको युवा पुस्ताहरूमा यसलाई चिनाउनु पनि पर्छ। त्यसले हामीलाई कति नैतिक मार्गदर्शन गरिरहेको छ भन्ने कुरालाई नि बुझाउन जरुरी छ। हामीले गीत किन सुन्ने त, भजन किन सुन्ने?
किन सुन्ने गीत?
अहिलेको मान्छेहरूले त खोज्छ नि, किन कसरी के को लागि भन्छ नि त। अहिले त प्रविधिले यति छिटो बनाइसक्यो, हामीलाई त 3 महिना 4 महिना लाग्छ धान फल्नको लागि रोपेपछि, मिल्छ भने प्रविधिले एकै महिना फलाइदियो भने मान्छेले त्यो 3 महिना 4 महिना धैर्यता गर्ने क्षमता नै छैन कि अहिलेको पुस्ताहरूमा।
फलाइदिन्छ, त्यति क्षमता राख्दैन नि, धैर्यतै छैन।
त्यति छैन धैर्यताको। अहिले मैले महसुस गरेको अहिलेको पुस्ताहरूमा धैर्यता छैन। अब त्यो भजन सुनिरहँदा भजन संस्कारले के गर्छ त, हामीलाई आध्यात्मिकतिर उन्नतिको मार्गमा लैजान्छ, नैतिकताको बाटोमा डोर्याउँछ, हामीलाई आत्मअनुशासन राख्न सिकाउँछ। हामी आफ्नो आत्मअनुशासनमा बन्यो भने, बस्यो भने त समाज त यसै राम्रो हुन्छ।
त्यहाँभित्रको अब मठ मन्दिर गुम्बाहरू सब परेर आउँछ त्यसमा, त्यसको संरक्षण गर्न पनि परेर आउँछ।
सब पर्छ सर। हजुर, संरक्षण गर्नुपर्छ यो भजन परम्परालाई चाहिँ। अब मान्छेले भजनमा के छ र भन्छन् होइन, भजनमा धेरै अथाह चिज छ। हाम्रो धर्म संस्कृति, हाम्रो सभ्यता, हाम्रो वैदिक परम्परादेखि लिएर सबै सबै कुरा जोडिएको छ।
कला संस्कृति परम्पराका कुराहरू।
हाम्रो पूर्वीय दर्शन कस्तो मजासँग कति इफेक्टिभ छ, कस्तो राम्रो वैज्ञानिक छ, त्यसलाई हामीले चाहिँ ढुङ्गाका पूजा मूर्ति पूजासम्म लगेर जोड्यौँ, तर यसलाई विज्ञानसँग लगेर जोड्यो भने हाम्रो पूर्वीय दर्शन कति राम्रो कति उत्कृष्ट छ भन्ने कुरो त्यहाँबाट पनि थाहा हुन्छ कि।
तर यो यत्रो चिज हाम्रो यति धेरै धनी छौँ हामी कला संस्कृतिमा। हामी यो भित्र अब अहिले हामीले आत्माको कानुन पनि भनेर भन्यौँ, तर एउटा कालखण्डमा राज्यसँग जोड्दैछु विषय, एउटा कालखण्डमा चाहिँ मार्क्सवाद, एउटा चाहिँ माओवादको विचार बोकेर हिँड्ने चाहिँ दलहरूले यी सबै चिजहरूलाई डिस्ट्रोय गर्नुपर्छ भनेर पुरै यसको चाहिँ सफाइ गर्नुपर्छ भनेर लागेको अवस्था चाहिँ थियो नि त त्यो।
हजुर हजुर थियो। अब उहाँहरूको मकसद के थियो उहाँहरूले जान्नु।
यसलाई चाहिँ ध्वस्त बनाउनुपर्छ भन्ने कारण के देखिन्छ तपाईँको खोज गर्दै जाँदा के देख्नुभएको छ?
मैले कस्तो, हामीले हाम्रा धर्म संस्कृतिहरूलाई हिजो मेरा हजुरबुवाले बिरालो बाँधेर श्राद्ध गरे, अब मैले बिरालो बाँध्नुपर्छ भन्ने होइन।
होइन,
त्यो बिरालो बाँध्नुको कारण खोजेनौँ कि हामीले बिरालो हजुरबुवाले बाँधे मैले पनि बाँध्नुपर्छ भनेको कारणले यसलाई किन समय सापेक्ष हाम्रा कुराहरूलाई पनि मोडिफाई गर्नुपर्छ, किनभने समय अनुकूल त बनाउनु पर्यो नि। हिजो मेरो बुवाले हजुरबुवाले हिँडेर काठमाडौँ आउनुहुन्थ्यो, म त हिँडेर त आउँदिनँ, किनभने समय सान्दर्भिक प्रविधि मैत्री यसलाई चाहिँ पर्यो।
अवश्य आवश्यक पऱ्यो भने प्लेनमा आउनुपर्ने हुन्छ क्या।
समय सापेक्ष प्रविधि मैत्री कसरी बनाउने भन्ने कुरा त हामीले सोच्नुपर्ने कुरा, त्यसलाई प्रविधिमा ढालेर त्यसलाई दिन सक्यो भने त अथाह चिज छ नि।
तपाईँले खोज गर्दै जाने बेलामा मैले अहिले त्यो राजनीतिक, मैले किन देशभन्दा ठुलो चाहिँ हाम्रो केही पनि हुँदैन, देशलाई जोगाउने फेरि कला संस्कृति नै हो है फेरि हाम्रो, होइन?
हजुर
देशको पहिचान नै कला संस्कृति हो।
हजुर हो।
भनेपछि तपाईँले अध्ययन गर्दै जाँदा, खोज गर्दै जाँदाखेरि त्यो कार्यकालमा त्यो समयमा कति मठ मन्दिरहरू गुम्बाहरू कति ध्वस्त भएका रहेछन् त्यो पनि त पाउनुभयो होला।
मैले अहिले खोज गरिरहँदाखेरि पुरै ठाउँमा जान पाएको छुइनँ, म खोजको क्रममा नै छु, क्रममै छु।
क्रममै हुनुहुन्छ।
म सेतीबेडी गएँ, त्यहाँ सेतीबेडी जाँदाखेरि त्यो सेतीबेडीको संसारको सबभन्दा ठुलो शालिग्राम अहिले पहिला पुरै घुम्न मिल्थ्यो अरे, मैले बुझेको, अहिले घुम्न मिल्दैन। अब यो बाढी पहिरो अझ अथवा त्यो पानीको कारणले गर्दा त्यो पुरिएको अवस्था छ होइन।
बाढी पहिरोले
अब कोही भौतिक रूपमा क्षति भएको छन्, कोही अब जीर्ण अब भूकम्पहरूको प्रभाव छ नि त, यत्रो समय गए तिनीहरूले क्षति भएका होलान्। अब जाने क्रम नै छ। अहिले गएका ठाउँहरूमा चाहिँ मैले बुझ्दाखेरि अब नदीका किनारहरूमा नदीले चाहिँ क्षति गर्छ नि, त्यो अवस्था छ।
क्षति गरेको
अब कति ठाउँमा फेरि बन्दै पनि छ, बन्दै पनि छ, बन्दै छ।
बन्दै पनि छ, त्यो भत्केका संरचनाहरू बन्दैछ।
अहिले फेरि एउटा मैले सोसियल मिडियामा पनि भेटाएको छु, जुन लोप हुन लागिसकेको भजन परम्परा MRR group भन्ने रहेछ,
ए त्यो भन्नाले कस्तो किसिमको रहेछ ग्रुप?
त्यो भजनको ग्रुप रहेछ, ग्रुप नेपालीमा भने त्यत्तिकै छ।
ए MRR, ए त्यो नेपालीमा के छ यसको भन्नुहोस् ठ्याक्क।
मैले त्यसलाई हेरेँ भित्र कोट्याएर, तर त्यसमा सोसल मिडियामा MRR group भन्छ, कहिले पशुपतिमा, कहिले देशको विभिन्न ठाउँमा।
ए
अनि एक ठाउँमा त मैले देखेको नै थिएँ, कति सत्य हो कति हजुर दर्शकहरूले नै आफैले नै खोज गर्नुहुन्छ होला। बाहिर विदेशमा पनि यो भजन ग्रुपहरू गएर भजन प्रदर्शन गर्ने भनेर आइरहेको थियो कि, त्यो देख्दाखेरि मलाई एउटा आनन्द लाग्यो कि, किन मैले खोज गर्ने बेला पनि है उहाँहरूले भजनलाई फेरि भजन संस्कृतिलाई यो ग्रुपले जोगाउँछ कि भन्ने नै लागिरहेको छ कि। अब उहाँहरूले चाहिँ जस्तै बुटोलमा, चितवनमा, पशुपतिनाथमा, कहिले यता हाम्रो के अरे एयरपोर्ट नजिकै सिनामङ्गल विभिन्न राम मन्दिरहरूमा विभिन्न ठाउँमा चाहिँ शनिबार शनिबार भजन गाउने परम्परा, त्यो कल्चर एउटा सक्रिय टिम रहेछ।
सिनेमा त्यो भनेपछि टिम चाहिँ आफ्नो कला कल्चरलाई जोगाउनुको लागि सक्रिय
म उहाँहरूसँग त प्रत्यक्ष रूपमा कुराकानी अवसर पाएको छैन, उहाँहरूसँग अब कनेक्सनमा म चाहिँ यो के रहेछ भनेर म बुझ्नलाई चाहिँ अब त्यो मार्ग हजुर हजुर त्यसलाई मलाई केही हेल्प हुन्छ भनेर, त्यसलाई केही सहयोग हुन्छ कि भनेर म त्यो ग्रुपसम्म पुग्नको लागि अब मार्ग खोज्दैछु।
जाँदै हुनुहुन्छ। भनेपछि हजुर जुन अहिले रिसर्च गरिरहनु भएको छ त्यसलाई त टेवा पुग्ने भयो नि त त्यसले त। के साँच्चै आध्यात्मिक चिन्तन भएका व्यक्तिहरूले सिर्जना गर्नलाई एकदम सरल तरिकाले सिर्जना गर्छन्?
हजुर
आध्यात्मिक चिन्तन जसको छ बढी उसको सिर्जना शक्ति एकदम बढी हुन्छ भन्ने कुरा के साँचो हो?
हजुर। खै अब त्यसलाई त मैले कसरी ठ्याक्कै मापन गर्ने होइन। म पहिला सिर्जना नै गर्थेँ, मेरो हजुरबुवाको छत्र छाया त्यो धार्मिक वातावरणमा हुर्केको भएर त्यो चिन्तनले मलाई पनि छोयो होला। पछि सङ्गत गर्दै जाँदाखेरि मेरो सङ्गतहरू पनि त्यो आध्यात्मिक मान्छेहरूसँग जोडिँदै गयो।
आध्यात्मिकसँग जोडिँदै गयो। जस्तै अहिले भजनको कुरा गरेँ होइन, जस्तो
अनि त्यसपछि के अध्ययन गर्ने भन्दाखेरि अब मेरो पिएचडीको शोध विषय के बनाउने भन्दा मैले पहिला चाहिँ
म अहिले आउँदैछु त्यो विषयतिर आउँदैछु।
त्यो बनाउने भन्थ्यो। ठिक छ, हजुर हजुर।
अहिले पिएचडी गर्दै हुनुहुन्छ, थेसिस पनि लेख्दै हुनुहुन्छ। विषय के छ थेसिसको?
मेरो कालीगण्डकी तटीय क्षेत्रमा प्रचलित भजनहरूमा नैतिक चेतना।
नैतिक चेतना।
हजुर हजुर हजुर।
यसैलाई त हजुरले विषय बनाएर यसलाई पिएचडी गर्दै हुनुहुन्छ। यसको चाहिँ अन्तिम यसको कहाँसम्म पुगिसक्नु भएको छ थेसिसको?
म भर्खर सुरुवात हो, मेरो एमफिल सकिएर म डाइरेक्ट पिएचडीमा जम्प गरेको हो। अब पिएचडीको सुरुवात हुँदैछ।
पिएचडी अब भनेको थेसिस काम एक वर्ष कति लाग्यो?
अब थेसिसको कामहरू एक वर्ष लाग्छ समय, दुई अब फिल्डमा जाने, मलाई फिल्डमै छ जाने बाँकी छ।
दुई समय लाग्छ, फेरि फिल्डमा जान बाँकी नै छ त्यसै।
केही आंशिक रूपमा त गएर पनि आएँ, अब आंशिक रूपमा जानै बाँकी छ। लाग्छ मलाई 6-7 महिना त फिल्डमै काम छ मेरो।
ठिक छ। अघि हामीले राज्यको कुरा गऱ्यौँ, एउटा सिर्जना गर्ने सृजनशील व्यक्तित्वको चाहिँ जुन एउटा तपाईँ हामीले क्रिएसन गरेका कुराहरू कहिलेकाहीँ व्यावसायिक रूपमा हामीले सिर्जना गर्छौँ, व्यावसायिक रूपमा क्रेडिटहरू चाहिँ कुनै व्यवसाय गर्ने मान्छेहरूले सर्लक्कै लिएर जान्छन्।
हजुर हजुर हजुर।
लडाइँ कहाँसम्म पुगेको छ? मेरो सिर्जनाको हक मैले प्राप्त गर्ने चाहिँ हक मैले पाउनुपर्छ भन्ने कुराहरू कहाँसम्म उठेको छ? जस्तै रोयल्टी समाज छ नेपालमा, छ, त्यति धेरै एक्टिभ भएको चाहिँ देखिँदैन।
हजुर
एउटा चरणमा चाहिँ हाई लेभलमा धेरै काम गरेको जस्तो देखिन्छ, तर के छ भन्दाखेरि जस्तै म सिनेमा बनाउँछु, सिनेमा मैले एउटा च्यानललाई मैले युट्युबलाई मैले बेच्ने भने 99 वर्षको लागि मैले दिन्छु, दिनुपर्ने बाध्यता छ।
हजुर हजुर हजुर।
त्यो त हाम्रो सबै कुराहरू चाहिँ त्यहाँ लोभ। एउटा सिनेमा एउटा युट्युबमा जानु भनेको त्यहाँभित्र भएका सिर्जना गर्ने सृजनशील व्यक्ति स्रष्टाहरूको जस्तै गीतकारदेखि सङ्गीतकार, स्क्रिप्ट राइटर, अभिनय गर्ने डाइरेक्टरको कुराहरू सबै कुरा एकै चरणमा हामी सर्लक्क बेचिदिन्छौँ।
स्रष्टा, स्क्रिप्ट राइटर, हजुर।
के छ त्यस्तो बाध्यता? अनि त्यसको हामी चाहिँ लड्ने कि नलड्ने? त्यसलाई चाहिँ
त्यसको लागि लड्ने, आफ्नो अधिकार त पाउनु पर्यो नि। एउटा सिर्जनाको अधिकार दुई प्रकारको हुन्छ, एउटा आर्थिक अधिकार, एउटा नैतिक अधिकार।
नैतिक अधिकार हुन्छ,
नैतिक अधिकार त जहाँसम्म लाग्छ सबैले प्राप्त गर्नुभएको होला, आफ्नो सिर्जनालाई आफ्नो अनुकूलले चलाउने। आर्थिक अधिकार अब एउटा सिर्जनालाई बजारमा ल्याउनलाई विभिन्न पक्षहरूको लगानी हुन्छ। कोही लगानी पैसामा मापन हुन्छ, कोही लगानी पैसामा मापन हुँदैन।
हुँदैन, गर्न मिल्दैन।
अब हाम्रा सिर्जनाका मूल्य कति त,
कति मूल्य त्यसको, तर
कति मूल्य? एउटा अभिनय गर्ने मान्छेको अभिनयको मूल्य कति त? एउटा सटिक मापन गरेको हो नि त।
मापन गरिएको हुन्छ।
त्यसको त मूल्य अवमूल्यन चिजहरू हो नि त।
हो नि,
किनभने त्यो टेक्निक प्राविधिक कुरा होइन नि, त्यो त भावनात्मक कुरा हो।
होइन,
भावनात्मक कुराको मूल्य कति लाउने त, त्यो हुँदैन।
त्यो निराकार शक्ति हो नि त्यो त।
तर के भने निराकार त्यसलाई एउटा सिस्टमेटिक तरिकाले जीवन चलाउनको लागि एउटा सृजना गरे बापत कति पाउने कसरी पाउने भन्ने कुरा निर्धारण हुन्छ। र हामीले एउटा गीत बजारमा आएपछि कसरी लगानी त एउटाको पक्षको पर्छ, चाहे गीतकारले गरोस्, चाहे सङ्गीतकारले गरोस्, चाहे फिल्ममा आउने फिल्म डिरेक्टरले गरोस्, चाहे अर्कै प्रड्युसरले गरोस्, जोसुकैले गरोस्, त्यो लगानी त एक पक्षको हुन्छ।
हो, प्रड्युसरले गरोस्,
उसले पनि आफ्नो लगानी सुरक्षित गर्न पाउनु पर्यो। र लगानी सुरक्षित कति वर्षको लागि दिने त एउटा एग्रिमेन्ट हुनुपर्छ। किनभने 99 वर्षसम्म को बाँच्छ अहिलेको समयमा?
त्यही त 79 वर्षलाई दिनुपर्ने हुन्छ
अलिकति होइन कम। मैले मेरो नाति पुस्ताको सम्मलाई अर्काको सम्पत्ति, अर्काको भौतिक सम्पत्ति ल्याएर हडपेर नाति पुस्तालाई हस्तान्तरण गर्ने त होइन होला।
होइन?
किनभने अन्तर्राष्ट्रिय मान्यता अनुसार एउटा स्रष्टा मरेको 50 वर्षसम्म उसको हकमा उसको सन्ततिले उसको सिर्जनाको अधिकारमाथि, सिर्जनामाथि अधिकार रहन्छ। त्यसपछि राज्यको हुन्छ अथवा पब्लिकको प्रपर्टी हुन्छ।
प्रपर्टी हुन्छ।
अब 99 वर्षसम्म हामीले सिर्जना बेचिरहँदाखेरि हाम्रो सन्ततिलाई के त?
फेरि यसो भनिन्छ नि त, फेरि हामीले तपाईँको सिर्जनालाई पैसा तिरेर लियौँ। एउटा म फिल्मको कुरा गर्छु, फिल्ममा प्रड्युसरले चाहिँ एउटा पारिश्रमिक दिएर, एउटा चाहिँ सर्टेन एउटा चाहिँ पारिश्रमिक दिएर चाहिँ त्यो राइट्स लिनुहुन्छ।
हजुर
अनि त्यो राइट्स चाहिँ त मैले तपाईँ पैसा दिइसकेको छु, त्यो सम्पूर्ण अधिकार मेरो हो भन्ने एउटा चाहिँ एक किसिमको मनस्थिति छ। र फेरि त्यो सिनेमा मेकरले अन्तिममा त एउटा प्लेटफर्ममा त लगेर बिक्री गर्नुपर्ने हुन्छ।
हजुर हजुर
हल पछिको चाहिँ प्लेटफर्म कहाँ भन्दा युट्युब हो, यस्तो विभिन्न ओटिटी प्लेटफर्महरू हो होइन।
हजुर,
त्यहाँ लगेर फेरि 79 वर्षलाई दिनुहुन्छ। त्यो त त्यो एउटा निर्माताले बेचिदिइसकेपछि त्योसँग जोडिएका सृजनशील शक्तिहरू त सबै मऱ्यो नि त,
सबै मरे मरे। त्यो गलत हो, त्यो गलत हो।
गलत हो त्यो। किन सबैजना किन चुप लाएर बस्छ
यो खै किन चुप लाएर बस्नु भएको छ त मलाई थाहा छैन। अब यो बोल्नुपर्ने कुरा हो, किन बोल्नुपर्ने आवाज हो कि जस्तै बेच्ने कति वर्षलाई बेच्ने, 10 वर्षलाई, 5 वर्षलाई, 15 वर्षलाई म्याक्सिमम्।
बोल्न पर्ने कुरा? यो त संस्था
त्यसपछि त त्यो स्रष्टाको हुन आउनु पर्यो नि।
हो। मैले जोड्न खोजेको कुरा भने यो विषयमा चाहिँ आफूसँग जोडिएका संस्थाहरू मार्फतबाट राज्यसँग चाहिँ जोडिनु पऱ्यो नि त।
हजुर,
यो
जोडेको विषय छ, राज्यसँग जोडेको छ।
जोडिएको त छ, जस्तै एउटा गीत टेलिभिजनमा मात्रै बज्दैन नि त, एउटा गाडीमा पब्लिक गाडी पनि बजिरहेको हुन्छ, प्राइभेट गाडी पनि बजिरहेको हुन्छ नि त्यो गीत त।
हजुर, बस्दैन, बच्छ। हजुर हजुर हजुर,
भनिसकेपछि त्यो सूक्ष्म कुराहरू छ, जति धेरै चुहावटहरू छ सुन्न पाउनुपर्छ। एउटा चाहिँ सृजनशील व्यक्तित्वको रचना सबैले विश्वले सुन्नुपर्छ, तर सुन्नको साथसाथै पाउनुपर्ने हक अधिकार त राज्यले नसुनेको हो कि के हो?
हो। राज्यले सुनेको भन्नुभन्दा नि हाम्रो रोयल्टी कलेक्ट संस्था छ, सङ्कलन समाज छ।
रोयल्टी समाज छ,
अब उहाँहरूले चाहिँ मेरो विचारमा है, मैले के भने उहाँहरूले चाहिँ ट्रान्सप्यारेन्सी काम गर्नुपर्छ।
के देख्नु भएको छ
मलाई रोयल्टी दिँदा के को आधारमा दिने त? तपाईँलाई रोयल्टी दिँदा कति 10वटा गीत तपाईँले सिर्जना गर्नुभयो, सिर्जनाको आधारमा दिने हो कि गीत चलेको आधारमा दिने हो कि एप बनाउने? यस्तो प्रविधिको विकास भइसकेको समाजमा हिजोको जस्तै त्यो गरेर त काम छैन। किनभने ट्रान्सप्यारेन्सी काम गर्यो भने जस्तै हामीले सेयर मार्केट हेर्छौँ नि एपमा, आज यति बढ्यो उति बढ्यो, आज मेरो गीतहरू यो प्लेटफर्मबाट यति ठाउँमा हेरियो यति त रेकर्ड राख्न मिल्छ नि त, प्रविधि छ नि त।
तुरन्त मिल्छ।
यस्तो एप हेर्न हो, मैले त मेरो पैसा त मैले यहाँ बसेर हेर्छु यति कमाइ भयो आज भनेर, त्यो व्यवस्था त गरिदिनु पऱ्यो। किनभने उहाँहरू जिम्मेवार व्यक्ति हो नि त। एउटा संस्था समाज खोलेर एउटा स्रष्टाको हकमा लागि उहाँ बसिसकेपछि उहाँले त त्यस्तो एप बनाइदिनुपर्छ, अनि ट्रान्सप्यारेन्सी हुन्छ।
जस्तै एउटा
हामीलाई त एप बनाउनलाई कति समय लाग्छ त?
जस्तै चलचित्र विकास बोर्डले एउटा अहिले रिलिज भएका कतिवटा सिट बुकिङ भएको छ, आज कति व्यवसाय गऱ्यो भने सर्लङ्ग पारदर्शी दिन्छ।
हजुर, हो, दिन्छ।
तपाईँ अहिले भर्खरै एपमा आउँछ त्यो चाहिँ कतिवटा मेरो सिनेमा कतिवटा हलमा कतिजनाले हेरिरहेका छन् भन्ने पनि स्पष्ट देखिँदै आउँछ।
हजुर, हो, जानाले हो त्यस्तो।
भने त्यति एउटा किन गर्न नसकेको? त्यहाँ किन त्यहाँ बसेका संस्थामा बसेका चाहिँ जुन साथीहरू हुन्छ, जो संस्थालाई हामी चाहिँ न्याय दिन्छु भनेर बसिरहनु भएका उहाँहरूलाई चाहिँ ठ्याक्कै सिधै भन्नुहोस् त दुई शब्द।
हजुर, उहाँहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरू पनि हामी जस्तै स्रष्टा हो। तपाईँहरूको सिर्जना कसैले त्यसरी लगेर बेचिदिएर तपाईँलाई जति चित्त दुखिरहेको हुन्छ होइन, हजुरहरूको पालामा हजुरहरूले जति दुःख पाउनुभयो नि, अबको नयाँ पुस्ताहरूलाई त्यो अन्याय नहोस् भनेर हजुरहरूले लागिरहनु भएको छ आफ्नो ठाउँबाट, आफ्नो विवेकले आफ्नो क्षमताले भ्याएसम्म उहाँहरू गरिरहनु भएको छ। अझै पनि यसलाई एउटा पारदर्शी तरिकाले हामीले रोयल्टी बाँड्दादेखि होस्, कसरी बाँड्ने, के को आधारमा कसलाई कति दिने, कति पर्सेन्ट दिने, के दिने भनेर त्यो एउटा चाहिँ ट्रान्सप्यारेन्सी भयो भने मलाई कमै आए पनि मलाई चित्त पुग्छ, किनभने मैले अझै मिहिनेत गर्नुपर्ने छ है भन्ने चाहिँ, किन मलाई त्यो एउटा रिवार्ड हुन्छ के।
अझ मिहिनेत गर्नुपर्ने छ मैले
त्यो भयो भने मैले हेर्छु नि त दिनदिनै मेरो गीत यसरी, ओहो मैले त्यहाँबाट क्वालिटीका सिर्जनाहरू बनाउन पनि मलाई प्रेरणा मिल्छ कि।
प्रेरणा मिल्छ नि त। आज मेरो चाहिँ मैले यति रोयल्टी पाएँ, चाहे मान्नुहोस् 5 रुपियाँ पाएँ, गत महिना मैले 5 रुपियाँ पाएको थिएँ, अहिले 10 रुपियाँ पाएँ भनेपछि अब मैले 20 रुपियाँको लागि लड्नुपर्ने हुन्छ भने तपाईँको सिर्जना शक्ति तपाईँ आफ्नो त्यो क्षेत्रमा अझ बढ्छ कि तपाईँलाई प्रेरणा मिल्यो नि त त्यो त।
रिवार्ड भयो भने त्यसले सृजनशीलता बढ्छ, प्रेरणा मिल्छ। अब मैले गर्छु गर्छु, मान्छेहरू कति मान्छेहरू म स्रष्टाहरू देख्छु कि लेखेर त के हुन्छ र बाँच्नै सकिँदैन भन्नुहुन्छ। त्यो बाँच्ने वातावरण हामीलाई निर्माण गरिदिनु पर्यो कि।
गत हप्ता मैले एउटा साथीसँग मैले एउटा प्रोजेक्ट गर्दैछु, के अरे एउटा क्यारेक्टर छ, हजुरलाई मैले हेरेर लेखिरहेको छु भने यो मान्छे यहाँ कति एक्टिङ गर्ने, कति दिक्क भइसक्यो, जति गरे केही हुँदै हुँदैन भनेर भन्नुहुन्थ्यो।
हजुर
त्यो निराशा छाएको हो नि त त्यो।
छ। जब हाम्रो सिर्जना वृद्धि र सृजनशील बनाउनको लागि सर्जक स्रष्टा कलाकारहरूको आर्थिक अवस्था जब मजबुत बन्दै जान्छ नि, तब त्यो सिर्जनामा क्वालिटी पनि हुन्छ, गुणस्तर पनि हुन्छ, अनि त्यो विकास पनि हुन्छ, त्यसको उसको सङ्ख्यामा विकास पनि हुन्छ, गुणस्तरमा त्यसको क्वालिटीमा विकास पनि हुन्छ।
हुन्छ, सङ्ख्यामा विकास हुन्छ
त्यो जब हामी आर्थिक रूपमा, किनभने मान्छेले दैनिक जीवन त चलाउनु पर्यो, गीत लेख्यो आनन्द आयो भनेर बसेर त भएन, आफ्नो परिवार हुन्छ, त्यसलाई मोबिलाइज गर्नु पर्यो, चल्नु पर्यो, समाजसँग न्यूनतम आवश्यकता त पुरा गर्नु पर्यो नि। जब ऊ आवश्यकता पुरा गरिसकेपछि पो उसले त्यो परिवारमा यही गीतबाट, यही सङ्गीतबाट, मेरा यही कलाकारिताबाट मेरो जीवन यापन भयो भने पो म यहाँ टिकिराख्छु त, म यो इन्डस्ट्रीमा, यो समाजमा म बाँचिराख्छु त, भएन भने म यहाँ पलायन हुन्छु नि।
अवश्य अवश्य।
त्यो म पलायन हुनु भनेको त मैले अहिले कति सिर्जना गर्न सक्छु त अब आगामी जिन्दगीमा, त्यो त किल भयो, मरेर जान्छ नि, त्यो सिद्धिने हो नि त।
हजुर, मरेर जान्छ, बिस्तारै रास हुँदै जान्छ।
त्यही भएर ती कुराहरूलाई चाहिँ उहाँले सुरक्षित गरिदिनु भयो भने
भनेपछि एउटा सर्जकलाई बचाइराख्नको लागि, जिउँदो राखिराख्नको लागि संस्था दरिलो हुनुपर्छ, राज्य दरिलो हुनुपर्छ।
ओ राज्य दरिलो हुनुपर्छ। मैले पढेको थिएँ चाइनामा पहिला प्राचीन ठाउँ बेलामा गीत सङ्गीत एरिया स्टेटहरू हुन्थ्यो, अनि राजाले चाहिँ आफ्नो गाउँ गाउँबाट मान्छे बोलाउँथ्यो, बोलाएपछि गीत सुनाउनु, राजालाई सुनाउनु पर्ने, सुन्दाखेरि त्यहाँको गीतमा सुर ताल लय सबै पर्फेक्ट छ भने त्यहाँको समाज राम्रो थियो, त्यो पास, त्यो समाजमा त्यो जहाँ सुर ताल सङ्गीतका सुर ताल लयहरू बिग्रिन थाल्यो भने त्यो समाज अराजक छ, त्यो समाज भाँडिँदैछ भने त्यहाँ शासकले चाहिँ निगरानी गर्थ्यो अरे के।
वास्तव समाज राम्रो छ, बिग्रिन थाल्यो त्यो समाज
त्यति दरिलो चिज हो। हाम्रो देशमा पर्यटनहरू किन आउँदैन? हिमाल पहाड जङ्गल त अरू देशमा पनि छ नि, यही हेरेर त आएको होइन।
छ नि किन, योसँग जोडिएको कुरा के छ त?
योसँग जोडिएका हाम्रा सांस्कृतिक, हाम्रा नितान्त नेपालीपन के हो, त्यो के हो भनेको हाम्रो त यो विविधता हो।
नेपालीपन अनि भाषा, भाषा कला
त्यो विविधता, सांस्कृतिक विविधता हेर्नको लागि आउने हो। हाम्रो यो जङ्गल, यो मान्छेले भन्छ जङ्गल पहाड हिमाल होइन, यो त अरू देशमा पनि छ।
त्यति मात्रै होइन छ,
पहाड हेर्न किन नेपाली आउनु पर्यो, हिमाल हेर्न किन नेपाल आउनु पर्यो, ग्रामीण क्षेत्र हेर्न किन नेपाली आउनु पर्यो? अरू थियो नि त, तर यहाँको मल्टिकल्चर हेर्न आउने हो।
मल्टिकल्चर छ, हाम्रो धेरै भाषा छ, वेशभूषा छ, अनि त्यसपछि त्यो भित्रको कल्चर छ, नृत्य छ, धेरै आयामी कुराहरू, धेरै कुराहरू छ।
हो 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 हो, त्यो कुरालाई हेर्न आउने हो। हामीले त्यो कुरालाई बचाउनुपर्छ। त्यो बचाउनको लागि कला, सङ्गीत, भाषा, संस्कृति बच्यो भने त्यसको अस्तित्व बच्छ, होइन भने देशको अस्तित्व रहँदैन।
भनेपछि सिधा कुरा, जुन देशमा कला संस्कृति बलियो छ त्यो देश त्यो स्वतः बलियो छ, त्यो विश्वव्यापी तरिकाले त्यसलाई मेरो देश हो यो भनेर चाहिँ छाती खुलाएर भन्न सकिन्छ।
बलियो छ स्वतः बलियो हुन्छ। देशको परिचय भनेको नि त्यसको कला संस्कृति भूगोल र माटोले देश बन्दैन, होइन।
त्यति मात्रै होइन, अनि भूगोल पनि हो, किनभने हामीसँग जोडिएको चाहिँ सगरमाथा छ, त्यति मात्रै होइन, हामी कला संस्कृति भाषा
हो, भूगोल र माटो मात्रै देश होइन, होइन। त्योसँग भूगोल र माटोसँग जोडिएका हाम्रा कला संस्कृति धर्म, हाम्रा व्यवहार बानी बेहोरा विचारहरू पनि देश हो। नेपालीका सोचाइहरू कस्तो हुन्छ भनेर इन्टरनेसनल मार्केटमा कुरा हुँदैन।
अवश्य उठ्छ नि त।
अमेरिकाले कस्तो सोच्छ, अमेरिकी नागरिकले कुरा हुँदैन, कसरी हेर्छ भन्ने हुँदैन।
अमेरिकी आँखाले नेपालीहरूलाई कसरी हेर्छ,
हामीले युरोपियनहरूलाई कसरी हेर्छौँ भन्ने हाम्रो हुँदैन, किनभने त्यहाँसँग त त्यसको आचरण पनि जोडिएको हुन्छ, कल्चर जोडिएको हुन्छ, तिनीहरूले कस्तो खान्छन् कस्तो लाउँछन् भनेर जोडिएको हुन्छ।
जोडिन्छ।
हामीले के खान्छौँ के गर्छौँ, हाम्रो नेपालमा भ्रमण गर्न आउँदाखेरि पर्यटनहरूले के गर्छ, यहाँको कला संस्कृति धर्मको अध्ययन गरेर आउँछ, त्यही अनुसारले काम गर्छ।
त्यो सँगसँगै हाम्रो रैथाने खानाको पनि कुराहरू आउँछन् विभिन्न, होइन, पारम्परिक रैथाने खानाहरू है।
हामी हो पारम्परिक खानाहरू हजुर
ठिक छ, अब हामी कार्यक्रममा अन्तिम अन्तिम आइसकेका छौँ।
हजुर
प्रविधिको कुराहरू गऱ्यौँ धेरै नै, एआईको जमाना आइसक्यो।
हजुर हजुर
अब त बजारमा के भने अब त गीत गाउन पनि अब एआईले गाइदिनु भयो भनेर अहिले पनि धेरै गीतहरू हिट भइरहेछन् एआईबाट चाहिँ सिर्जना भएका गीतहरू।
हजुर।
यसले कतिको प्रभाव पार्छ
प्रविधिलाई अँगाल्नुपर्छ।
सिर्जना प्रविधि?
एक हदसम्म प्रविधिलाई अँगाल्नु पनि पर्छ। कति सर्जकहरूले जस्तै मसँग पैसा छैन होइन, अब अलिक खर्च ठुलो छ एउटा गीत निकाल्नको लागि, त्यो छैन भने मैले आफ्नो गीत एआईलाई गाउन लाएँ भनेर सुन्दाखेरि एउटा मान्छेले आत्मसन्तुष्टि हुन्छ, उसलाई सिर्जनाको लेभल पनि बढ्छ होइन।
बढ्छ अवश्य,
प्रविधिमै निर्भर हुनु भएन, त प्रविधिलाई अँगालेर आफूलाई निखार्नु पर्यो,
निखार्नु पऱ्यो, सिर्जना चाहिँ अगाडि बढाउनु पऱ्यो।
अगाडि बढाउनु पर्यो। हामी प्रविधिले हामीलाई सहज यस अर्थमा बनाउने हो कि यो हामीले त्यो बेला अझै गहिरो ज्ञान प्राप्त गर्नुको लागि प्रविधि प्रयोग गर्ने हो। त प्रविधिमै निर्भर भएर हामी सबै प्रविधिलाई सुम्पियो भने त हामी त प्रविधिमा इमोसन हुँदैन नि त। हामीले गीत लेख्दाखेरि हामीसँग फिलिङ्स मिसिएको हुन्छ, समय सापेक्ष परिस्थिति अवस्थाको मेल हुन्छ भने त्यो एआईसँग त ती शब्द शब्द जोडेर दिने एउटा फिलिङ्स हुँदैन, आत्मीयता त हुँदैन, त्यो मानवीय भावना, त्यो संवेदना भन्ने चिज हुँदैन उसँग।
फेरि आत्मीयता जोडिएको हुँदैन। प्रविधिलाई चाहिँ प्रयोग गर्नु पऱ्यो, तर त्योभित्र चाहिँ सबै कुराहरू त्यसलाई चाहिँ निर्भर हुनु भएन, सुम्पिनु हुनु भएन।
पर्यो, निर्भर हुनु भएन भयो भयो।
अब प्रभा बर्तौला एउटा गीतकार मात्र नभइकन होइन, कसैले चाहिँ अफर गर्यो भने सिनेमामा अभिनय गर्नको लागि के भन्नुहुन्छ?
हजुर हजुर हजुर। अहिले
यो पनि एउटा प्लेटफर्म हो।
होइन, सिनेमा मैले अब अभिनय गर्दिनँ। मैले एउटै म्युजिक भिडियो अथवा आफ्नै गीतमा एउटा खेल्ने रहर चाहिँ छ, खेल्छु पनि एउटा।
कता कता झिनो छ त्यो चाहिँ
त्यो झिनो आश के रहर के आशा होइन, रहर छ होइन।
आशा नभन्नु, तपाईँ चाहनुभयो भने सक्नुहुन्छ।
त्यो खेलिसकेपछि अलिकति त्यसलाई परिपक्व हिसाबले एउटा जीवन्त हुने हिसाबले खेल्नका लागि मात्रै होइन कि रहर पुरा गर्न मात्र लागि होइन कि त्यहाँ मेरो म भित्र भएको त्यो वर्षौँदेखिको रहर, मेरो त्यो चाहना चाहिँ त्यसमा प्रस्फुटित हुने तरिकाले चाहिँ एउटा म्युजिक भिडियो खेल्छु गर्ने भन्ने मेरो सोचाइ छ। तर मेरो लेख्ने अनि यही खोज गर्ने।
त्यसको लागि धेरै धेरै बधाई छ।
हस् हजुर।
त्यो सँगसँगै अब कार्यक्रम अन्त्यमा छोटो तरिकाले जीवन के हो?
जीवन प्रेम हो,
मात्र प्रेम हो।
मात्र प्रेम हो। चाहे त्यो जन्मलाई प्रेम गर्नुहोस्, चाहे मृत्युलाई प्रेम गर्नुहोस्, चाहे कर्मलाई प्रेम गर्नुहोस्, चाहे आसपासको हरेक चिजलाई प्रेम गर्नुहोस्, प्रेम हो, प्रेम भन्ने।
जीवनलाई यहीँनिर बिट मारिदिउँ।
हजुर
यो सँगसँगै कार्यक्रमलाई हामीले बिट मार्छौँ।
हजुर।
आजको विवेचना कार्यक्रममा आइदिनु भयो, धेरै धेरै तपाईँलाई धन्यवाद। हस्त दर्शकवृन्द, आजको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिनुहोला र धेरै साथीहरूलाई यो कार्यक्रम फरवार्ड पनि गरिदिनु होला। नेपाली कला संस्कृतिलाई जोगाउने स्रष्टाहरू जन्मिनु भएको छ, उहाँहरूलाई बचाउनु भनेको, उहाँहरूलाई उत्थान गर्नु भनेको राष्ट्रियताको विषय रहनेछ र राष्ट्रलाई जोगाउनु हो, देशको राष्ट्रियताको कुरो गर्नु हो। देशभन्दा ठुलो संसारमा अरू कुनै हुँदैन, तर देश सँगसँगै कला संस्कृति, यहाँको भाषा वेशभूषा सबै जोडिएको हुन्छ। समग्रमा यो चिज नै देश हो। विवेचना कार्यक्रममा आज हामीले यही विषयलाई विवेचना गऱ्यौँ। धेरै धेरै धन्यवाद।